दोलखा सदरमुकाम चरिकोट स्थित पशुपति चौलागाई स्मृति प्रादेशिक अस्पतालमा नयाँ आकस्मिक कक्ष निर्माण भएसँगै सेवा प्रवाहमा सहजता भएको अस्पताल प्रशासनले जनाएको छ। दोलखाका समाजसेवी इन्जिनियर आत्माकृष्ण श्रेष्ठको आर्थिक सहयोगमा केही महिना अघि नयाँ आकस्मिक कक्ष निर्माण भएको हो। पहिलेको पुरानो भवनमा रहेको आकस्मिक कक्ष साँघुरो र अव्यवस्थित भएकोमा हाल भारतीय सरकारको सहयोगमा निर्माण भएको नयाँ भवनमा नयाँ कक्ष निर्माण गरिएको छ।
र हामीले बुझ्नु पर्दाखेरि चाहिँ इमर्जेन्सी आउने बिरामीहरूको तत्काल उपचार नपाउँदाखेरि उहाँहरूले थप झन् जटिलता हुने र ज्यान जाने समेत अवस्था पनि भएको कारणले गर्दाखेरि एकदम संवेदनशील क्षेत्र भएको कारणले गर्दा हामीले सुधार गर्नुपर्छ होइन, यस्तै गुणस्तरीय सेवा दिनुपर्छ भनेर नै हामीले यसलाई महसुस गरेका थियौँ। र व्यवस्थापन समिति अनि हाम्रो अध्यक्षज्यू र समग्र स्टाफहरूले नै यो साँघुरो भयो होइन, यहाँ सबै चिज हामीले गर्न सकेनौँ भन्ने कुन कुरा चाहिँ हामीले यो समस्या आउन लाग्यो र त्यसलाई चाहिँ हाम्रो आत्मरक्षणज्यूले चाहिँ एकदम सहर्ष नै स्वीकार गरेर होइन तपाईँहरूको बिल्डिङ छ भने म त्यसलाई चाहिँ सामानहरू र चाहिने इक्विपमेन्टहरू म सहयोग गर्छु, त्यसलाई तपाईँहरू रेडी हुनुहोस् भन्नुभयो र तुरुन्तै नै हामीलाई लाग्छ एक महिनाभित्र नै हामीले यो कुरा सफल गर्न सक्यौँ। र अब यो सेवा जब यो इमर्जेन्सी सेवा सुरु भएको छ, अब यसले मलाई लाग्छ ठुलो स्पेस छ, हामीले बिरामीहरूलाई ट्रायल भनेको छुट्याएर उहाँहरूलाई छुट्टै छुट्टै बेडमा अलिकति स्पेस लिएर होइन थप अझ गुणस्तरीय सेवा दिन सक्छौँ। र यसले समग्र दोलखावासीलाई नै मलाई लाग्छ इमर्जेन्सी सेवाप्रति उहाँहरूले आएर महसुस पनि गर्नुहुन्छ होला, अब कस्तो छ सेवा होइन, त्यो फराकिलो भएपछि के फरक भयो भनेर हुन्छ। र यसमा पनि हामीले आफ्नो चिकित्सकीय पार्टबाट होइन औषधि दिने पाटोमा र उपचारको पाटोमा चाहिँ हामी एकदम दत्तचित्त भएर लाग्ने चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ।
अस्पताललाई सहयोग गर्दा त्यसको प्रत्यक्ष फाइदा बिरामीले पाउने भन्दै अस्पताललाई सहयोग गर्न सकेकोमा समाजसेवी श्रेष्ठले खुसी व्यक्त गर्नुभयो।
के छ भने मानिस जन्मिएपछि आफूलाई मात्रै गर्ने होइन, अरूहरूको सेवा गर्नु नै मान्छेको मुख्य उद्देश्य हुनुपर्छ। सेवा नै धर्म हो है। अब त्यसै कारणले मैले चाहिँ एउटा सेवाको दृष्टिकोणले नै, म कुनै ठुलो पैसावाला केही होइन, म चाहिँ सेवा नै मान्छेले आफू जन्मिएपछि अर्काको सेवा गर्नु नै मुख्य उद्देश्य बनाउनुपर्छ भन्ने भनाइ छ। त्यही हिसाबले यो अस्पतालमा पुरानो इमर्जेन्सी वार्ड रहेछ। उहाँहरू सुभाषजी यहाँ अध्यक्ष हुनुभएपछि मलाई उहाँले आएर यस्तो यस्तो छ अस्पतालमा, इमर्जेन्सी वार्ड त छ तर एकदम कुनामा छ, पुरानो, राम्रो उज्यालो पनि छैन, कोठा पनि थोरै, बेड पनि थोरै छ, सुविधा छैन। अनि करिब करिब अनि उहाँले त्यसमा लेख्नु भएको थियो करिब करिब 8 लाख रुपियाँको एस्टिमेट बनाएको छ भनेर लेखेको छ। यतिसम्म त म खर्च गर्न सकौँला भनेर लागेर ल म गरिदिन्छु भनेर भनेको थिएँ। सेवा भावको फिलोसफीसँग मिल्दो कुराहरू भयो। यो त बिरामीलाई सेवा दिने हो नि, बिरामीलाई सेवा दिने। त्यही कारणले बिरामीलाई सेवा दिनु नै ठुलो परोपकारी काम हो।
प्राथमिक स्वास्थ्य केन्द्रबाट स्तरोन्नति हुँदै हाल पशुपति चौलागाई स्मृति प्रादेशिक अस्पतालको रूपमा सञ्चालित 51 शैय्याको अस्पताल दोलखा जिल्लाकै ठूलो र पुरानो स्वास्थ्य संस्था हो। विभिन्न आरोह अवरोह पार गर्दै अहिलेको अवस्थामा आइसकेको सरकारी अस्पतालले कुनै पनि व्यक्तिसँग सहयोग माग्नुपर्ने अवस्था किन आयो त?
यो चाहिँ हामीले किन चाहिँ व्यक्तिसँग जोड्यौँ भने अब हुन त तपाईँहरूले बुझ्दाखेरि सरकारी अस्पतालमा चाहिँ किन व्यक्तिलाई आह्वान गर्नुभयो भन्नुभएको छ तपाईँहरूले। अब हामीले चाहिँ पछिल्लो चरणमा हेऱ्यो भने धेरै एउटा पब्लिकहरू चाहिँ सरकारी संस्थाहरूप्रति चाहिँ अलिकति नेगेटिभ भएको जस्तो देखाएको छु मैले हेर्नु। त्यही भएर सकेसम्म हामीले चाहिँ एउटा समुदायलाई पनि जोडौँ भनेर चाहिँ हामीले व्यक्तिकोमा चाहिँ आज हामीले व्यक्तिहरूसँग संस्थाहरूसँग चाहिँ हामीले आज जोड्ने बाटो भइरहेको छौँ। चाहे त्यो हामीले उहाँलाई इआर बनाउनु लाएर होस्, चाहे उहाँले हामीलाई चाहिँ अरू कुनै पनि कुराहरू दिएर होस्, हामीले सकेसम्म आज समुदाय, यहाँको पब्लिकहरू, यहाँको सङ्घ संस्थाहरूसँग चाहिँ हामीले जोड्ने माध्यम मात्रै खोजेको हो। यानि कि हामीले सरकारीबाट चाहिँ बजेट नपाएर, नदिएर, नहेरेर होइन कि हामीले चाहिँ एउटा भोलि सबै सम्पूर्ण व्यक्तिको पनि एउटा स्टेक होल्डर छ भने हामीले नजिक हौँ, निकट हौँ, उहाँहरूको पनि चिन्तन रहोस्, चासो रहोस्, उहाँहरूले पनि यसलाई चाहिँ ध्यान दिनुहोस्, उहाँहरूले यसमा क्वेसन गर्नुहोस् भनेर हामीले उहाँहरूलाई आज बिस्तारै चाहिँ यो इआरको माध्यमबाट, अरू विभिन्न माध्यमबाट आज कोही व्यक्तिहरूले चाहिँ हामीलाई मेडिसिन किनिदिन्छु भन्नुभएको छ, कोही व्यक्तिहरूले चाहिँ हामीलाई आज बेडसिट हालिदिन्छु भन्नुभएको छ, कोही व्यक्तिहरूले चाहिँ आज हामीलाई एसएनसियु बनाइदिन्छु भन्नुभएको छ भनेको अर्थ चाहिँ हामीले चाहिँ आज व्यक्तिहरूसँग जानुको उद्देश्य नै समुदायसँग र पब्लिकसँग जोडिनको लागि मात्रै हो।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।